टाइटल होइन र भनेर अलि बढी आएको मैले देखेँ के। यो चुनौतीलाई कसरी पार गर्नुहुन्छ होइन, अनि यस विषयमा यो काजी र त्यो काजीमा भिन्नता के छ होइन? अलिक
मलाई केही फरक पर्नेवाला छैन, मलाई मात्र मेरी गजिनी खुसी हुनु पर्यो।
कुनै समय यस्तो सोचिन्थ्यो कि म एकदम व्यस्त बन्न पाऊँ, मलाई समय नै नपुगोस् 24 घन्टाको, यसरी बिजी हुन पाऊँ न लाइफमा भनेर त्यो सोचेर हामी यो फिल्डमा आउँछौँ नि त।
जस्तै मसँग केही कुराले चित्त दुख्यो, रिस उठ्यो, मैले झ्याउ बनाएँ, मैले एकदम कोट्टाको कोट्टाइ गरेँ भने पनि भिनाजुले मलाई त्यो कुरा देखाउनु मिलेन भने दिदीले या जाऊ त भन्नुहुन्छ, तर त्यो प्योर हुन्छ जस्तो लाग्छ मलाई। अब दिदी भिनाजुले एउटा राम्रो ज्वाइँ खोजिदिनु भएपछि म पनि अनि साडी लगाएर सजिएर।
मायाको लागि जे पनि गर्न तयार हुनुहुन्छ तपाईँ, त्यसको बावजुद पनि कुनै एउटा गुनासो छ आफ्नो गजिनीप्रति, जुन कुरा चाहिँ मनमा गड्डिरह्यो?
मलाई
भन्न मिल्दैन अरे, मैले भनिहाल्छु भनेर फेरि उहाँले।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
रिलिजको केही दिन अगाडि नै तपाईँहरूले प्रिमियर सो गर्नुभयो भने फिल्मले अझ धेरै चर्चा परिचर्चा बटुल्छ र यसको व्यापार पनि ओपनिङ पनि राम्रो हुन्छ र होल समग्र 51 दिनसम्म तपाईँहरूले मजाले व्यापार पनि गर्न सक्नुहुन्छ। यो एउटा सुझाव दिन चाहेँ। एकदमै मिठो ब्युटिफुल जोडी देखिएको छ, विपिनजी अनि केकीजी दुईजनालाई मात्र मैले बढी सम्बोधन गर्न चाहेँ, किनभने मेन जोडीमा हुनुहुन्छ, साली चाहिँ यता हुनुहुन्छ।
आधी घरवाली।
उहाँको चाहिँ फिल्म हेरेर अझ बढी हामी प्रशंसा गर्नेछौँ, कमेन्ट गर्नेछौँ। अब मेन कुरो चाहिँ ट्रेलर जति पनि युट्युबमा कमेन्ट्सहरू आएको छ नि, यो काजी त दयाहाङ राईको टाइटल होइन र भनेर अलि बढी आएको मैले देखेँ के। यो चुनौतीलाई कसरी पार गर्नुहुन्छ होइन, अनि यस विषयमा यो काजी र त्यो काजीमा भिन्नता के छ होइन? अलिक
त्यही त मैले अब एकदमै धन्यवाद अनुप, यस्तो राम्रो चाहिँ प्रतिक्रियाको लागि। एकदमै म त एकदम शब्द खोज्दा खोज्दै बत्ती गयो तिमीलाई thank you भन्नको लागि होइन। अब त्यति नै मलाई चाहिँ लाग्छ अब दयाहाङ दाईले काजीको रूपमा एउटा स्थापित क्यारेक्टर हो भन्ने कुरा चाहिँ सर्वविदितै छ, सबैलाई थाहा भएकै कुरा हो। तर अब फरक के छ त त्यो काजी र यो काजीमा भन्दाखेरि चाहिँ कबड्डीमा चाहिँ दयाहाङ दाईको चाहिँ काजी नाम हो, काजी पुन, काजी थकाली अथवा काजी शेरचन यस्तै केही नाम हो भनेदेखि हाम्रो फिल्ममा चाहिँ काजी भनेको नाम चाहिँ नाम होइन, यो चाहिँ एउटा बाउबाजेदेखिको एउटा लिगेसी काजीवाला त्यो काजी हो। त्यो कारणले पनि अब यो फरक हो होइन। यो छेत्री काजी, म थापा काजी, यस्तो काजी भन्ने खालको काजी हो। अनि त्यो कारणले गर्दा यो नाम र यो एउटा त्यो लिगेसी जस्तो एउटा यो काजी यत्तिकै पनि फरक छ होइन। त्यही नै हो। अब कम्पेयर त कसरी हुँदै हुँदैन होइन। अब कबड्डीको काजीसँग अथवा नाम मिल्नु चाहिँ एउटा संयोग मात्रै पनि हो होइन। अब त्यो एउटा यस्ता खालका त कयौँ भइसकेका होलान् होइन। कुनै फिल्मको पात्रको नाम चाहिँ फेरि गएर चाहिँ अर्को फिल्म बन्नु त्यो नाममा त धेरैचोटि भइसकेको होला। अब कस्तो कुनै फिल्ममा ठुले भन्ने कुनै चरित्रको नाम थियो भनेदेखि ठुले फिल्म बन्यो, अब त्यसमा शिव श्रेष्ठ दाईको के गल्ती होइन, त्यस्तै हो।
यो
यो संयोग मात्रै हो, यसमा केही पनि छैन।
फिल्मको सुरुवातको डायलगले नै एकदम मन छुन्छ क्या होइन।
हजुर।
अहिले तपाईँ त्यही लुक्समा पनि हुनुहुन्छ, हाम्रो सम्पूर्ण साथीभाइहरूलाई हेर्नु भएको पनि छैन होला कतिले त होइन, दर्शकहरूले कतिले हेर्न पनि भ्याउनु भएको छैन होला। त्यो डायलग एकचोटि भनिदिन सक्नुहुन्छ तपाईँ, कतिको याद रहन्छ क्या फिल्मको डायलग्सहरू चाहिँ?
डायलग्सहरू चाहिँ अब एकदमै त्यो त्यति बोल्दाखेरि चाहिँ डायलगहरू चाहिँ त्यति बेला चाहिँ एकदमै हामी त्यो स्क्रिप्टमा बसेर हेरेर सोचेर हजारचोटि हेरेर त्यो सिन गर्नुभन्दा अगाडि त्यस्तरी रेडी भएर बोलेको हुन्छौँ। अझ यो त सिङ साउन्ड हो होइन, यो सिङ साउन्ड भएको भएर चाहिँ अब हामीले डबिङ पनि गर्नु परेन। त्यो कारणले गर्दाखेरि त अब अझ अलिकति डबिङमा भएको भएदेखि अझ अलिकति आउँथ्यो एउटा याद फेरि अलिकति। अब डबिङ पनि नभएपछि चाहिँ यो अलिकति अगाडि नै भएको भएर के थियो भन्ने कुरा मैले अलिकति सुन्न पाएँ भने म भन्न त सक्छु होइन। जस्तो अब एउटा मैले सम्झेको भन्छु, अगाडिको नभए पनि, चाहे झुटो बोलुन् चाहे जेसुकै गरून्, मलाई केही फरक पर्नेवाला छैन, मलाई मात्र मेरी गजिनी खुसी हुनु पर्यो।
दाइ, तपाईँको लुकलाई लिएर कति खुसी हुनुहुन्छ? यति राम्रो देखाएको छ, हामी त एकदम दाइलाई देखेर मक्क परिरहेछौँ। यो फिल्मको लुक तपाईँलाई चाहिँ कस्तो लागेको छ, कति खुसी हुनुहुन्छ आफैले?
मलाई पनि राम्रै लागेको छ। मैले एकदमै यसमा मैले त्यही भएर पनि मैले चाहिँ thank you वार्डरोब, कस्ट्युम र मेकअपलाई चाहिँ एकदमै धेरै thank you भनिरहेको छु है। डिओपीलाई पनि एकदमै thank you भनिरहेको छु। यो जसले चाहिँ देखाइदिनु भयो यस्तो राम्रो, मलाई पक्कै पनि मन परेर नै मैले त्यो thank you भनेको हो खासमा।
केकीजी जस्तो नि आजकल तपाईँ मेसिन भएको हो कि जस्तो लागिरहेको छ क्या, मेसिन वासिङ मेसिन चाहिँ होइन, होइन मसिन के कारखानाको मसिन जस्तो। यता छमाया छपकेको पनि सुटिङ सुरु भइरहेछ, त्यता पनि तपाईँको नाम देखिरहेछ, आफ्नै फिल्म स्टेसनको पनि कता कता लुकीछिपी डाइरेक्सन भइरहेछ भनेर खबर आइरहेछ, यो फिल्मको प्रमोसन छ, अरू के केमा हात हाल्नु भएको छ, कसरी भ्याउनुहुन्छ? यो 24 घन्टा समय पुगेको छ कि छैन तपाईँलाई, होइन? के भन्न चाहनुहुन्छ?
Thank you. Firstly त ट्रेलरबाटै सुरु गर्न चाहन्छु। ट्रेलरप्रतिको यहाँको जुन फिडब्याक रेस्पोन्स दिनुभयो लाइभ, यसले चाहिँ हामीलाई अस्ति मैले ट्रेलर हेरुन्जेल र ट्रेलर हेरिसके पछाडि मैले पहिलोचोटि होला धेरै पछाडि भनौँ, अलि अगाडि त एकदम एक्साइटेड भइन्थ्यो नि त आफ्नो फिल्मको ट्रेलर आयो भनेर, अनि सबैजनालाई वार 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 टिम मेसेन्जरमा यताउति पठाइदियो, जे सोचे पनि सोचोस् भनेर हेर्नेले हेर्छन् अनि त्यसपछि फिडब्याक दिन्छन् भनेर मैले धेरै पछाडि त्यो छोड्दै गइन्छ त्यस्तो गर्नलाई, किनभने मनपर्ने व्यक्तिलाई आफ्नै मनपर्छ ऊ गर्छ भने मैले पहिलोचोटि चाहिँ म I was so proud of हाम्रो ट्रेलर, जुन चाहिँ रेगुलर चलिरहेको ट्रेलरभन्दा एकदमै फरक तरिकाले यसलाई स्टोरी टेल गरिएको छ ट्रेलर मार्फत नै, नत्र अदरवाइज गीत चलेको छ ए गीतलाई बिचमा हालौँ, त्यो एउटा ट्रेलरको मुड पनि ब्रेक गर्ने गरी त्यो जुन ट्रेन्ड छ त्यसलाई फलो नगरिकन जुन चिजले सायद आम दर्शकमा अझै धेरै चासो बढाउन सक्थ्यो होला, तर त्यो चिजमा नगएर यसको प्योरिटी, यसको अनेस्टीलाई मेन्टेन गरेर जुन ट्रेलर काटिएको छ त्यो प्रति यति खुसी भएँ कि मैले धेरै पछाडि मेरो आफन्तहरूलाई, मेरो कलेजको साथीहरूलाई एकदम प्राउड फिल गरेर प्लस टूको साथीहरूलाई please give me some feedback about this film भनेर पठाएको थिएँ क्या। सो मलाई त्यो चिज जे मैले अनुभूति लिएँ, जुन अनुभव गरेँ, त्यो सायद तपाईँहरूले पनि रिफ्लेक्ट गरिदिनु भयो अहिले। सो म एकदम खुसी छु फर्स्टमा अनि त्यसको लागि अनि यहाँहरू सबैजनाप्रति। मसिन जस्तो कुरा गर्दाखेरि चाहिँ लाइफमा कस्तो हुन्छ नि, जीवनले चाहिँ धेरै खालको एक्सपिरियन्सेसहरू दिँदो रहेछ क्या तपाईँलाई। कुनै समय यस्तो सोचिन्थ्यो कि म एकदम व्यस्त बन्न पाऊँ, मलाई समय नै नपुगोस् 24 घन्टाको, यसरी बिजी हुन पाऊँ न लाइफमा भनेर त्यो सोचेर हामी यो फिल्डमा आउँछौँ नि त। यति होस् कि यति काम होस् कि म कामप्रति सधैँ इमान्दार हौँ र कुनै पनि काम नछोडौँ जस्तो खालको फेजबाट आज त्यो चिज मैले बाँचिराख्दाखेरि, तपाईँले यो प्रश्न सोधिराख्दाखेरि अझै भ्यालिडेसन गरेर म त यो अनुभूति मैले पहिला लिएको पनि थिइनँ र सायद पछि लिन पनि पाउँदिनँ। सो म एकदम इन्जोय गरिरहेको छु यो फेज। त्यहाँ सुटिङ चलिरहेछ हो, यता प्रमोसन चलिरहेछ, एज अ प्रड्युसर काम भइरहेछ, ओहो यो त मैले जीवनमा सधैँ सोचेको चिज हो नि त, यो भइदिए हुन्थ्यो मेरो लाइफमा भनेर। सो म त्यसलाई लिएर एकदम ग्रेटफुल छु, यस्तै हुन पाऊँ सधैँ भन्ने नै छ मलाई चाहिँ। र त्यसमा सबैतिर आफ्नो 100% प्रेजेन्स पनि दिन पाऊँ, मेन्टली फिजिकली पनि भन्ने पनि छ। सो म ग्रेटफुल छु एक्चुली। Thank you.
गरिमाजी चाहिँ कतिको आशावादी हुनुहुन्छ यो फिल्मबाट? अनि दिदी भेनामा कसले धेरै माया गर्नुहुन्छ? तुलफुलिनु पनि भयो होला नि तपाईँ त।
अब हजुरहरूले जसरी हाम्रो रिलिज भएको
साउन्ड मजाले आएन।
हेलो हेलो आयो हजुर, अब हजुरहरूले जसरी हाम्रो रिलिज भएको कन्टेन्टहरूलाई मन पराइदिनु भइरहेको छ, जस्तै हाम्रो गीत बारी बारी पिपलु, त्यसपछि ट्रेलर, अनि त्यो हेर्दाखेरि त जति पछि अब हुन्छ नि नयाँ नयाँ कन्टेन्ट आउँदै जान्छ त्यति नै आशा झन् बढ्दै बढ्दै गइरहेको छ।
बस न,
अनि म आफ्नै पात्रलाई पनि म एकदम के भन्छ वेट गरिरहेको छु क्या, लाइक कसरी आउँछ होला, कसरी प्रेजेन्ट भएको छ होला भन्ने मलाई पनि त्यो कौतूहलता ममा पनि जागेको छ, फिल्म कस्तो बनेको छ होला भनेर। हेरेको चाहिँ म मात्रै होला सायद यहाँ फिल्म नहेरेको, हजुर फिल्ममा छैन त्यही। सो त्यही भएर म एकदम होपफुल छु। झन् हेरिसकेपछि केही न केही एउटा आफ्नो धारणा बनाइन्छ भने मैले त केही पनि हेरेको छैन, त्यसले गर्दाखेरि अझ झन् बढी होपफुल छु। अनि दिदी र भिनाजुमा मलाई कसले बढी माया गर्नुहुन्छ त? अलिकति समय बढी मैले दिदीसँग बिताएँ नि त, जे भए नि एउटै रगत दिदी र म, त्यही भएर सायद दिदीलाई अलिकति बढी माया गर्छु होला। त्यसमा मेरो सम्बन्धको स्वार्थपन पनि देखियो होला। अनि दिदीले पनि मलाई अलिक बढी भिनाजुले भन्दा माया गर्नुहुन्छ कि जस्तो लाग्छ।
सालीलाई त भिनाजुले भन्दा बढी अरूले माया गर्न सक्दैन।
साली आदि घरवाली भनिन्छ नि,
मैले आज थाहा पाएँ।
साली आदि घरवाली भनिन्छ।
घरवाली भनिन्छ नि त।
हजुर
अनि झन् भेनाले चाहिँ धेरै माया गर्नुपर्ने हो।
गर्नुहुन्छ भिनाजुले, तर दिदीको कम्पेरिजनमा जस्तै दिदीको सबै कुरा एकदम खुलस्त निस्किन्छ, रिस खुलस्त निस्किन्छ, हुन्छ नि, जे छ इमोसन त्यो दिदीबहिनीमा एकदम सेयर हुन्छ भने भिनाजुले चाहिँ फिल्टर गरेर देखाउनु पर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। जस्तै मसँग केही कुराले चित्त दुख्यो, रिस उठ्यो, मैले झ्याउ बनाएँ, मैले एकदम कोट्टाको कोट्टाइ गरेँ भने पनि भिनाजुले मलाई त्यो कुरा देखाउनु मिलेन भने त्यसले या जाऊ त भन्नुहुन्छ, तर त्यो प्योर हुन्छ जस्तो लाग्छ मलाई इमोसन वाइज चाहिँ। त्यही भएर सायद अलिकति दिदीले बढी माया गर्नुहुन्छ कि जस्तो लाग्छ मलाई पात्र अनुसार।
गरिमाजीलाई चाहिँ आज साडी लगाउने रहर लागेन? जस्तै म पनि साली त हो नि, टक्क लगाउँछु भन्ने टाइपले केकी जस्तै।
अब दिदी भिनाजुले एउटा राम्रो ज्वाइँ खोजिदिनु भएपछि म पनि अनि साडी लगाएर सजिएर
ज्वाइँ खोजिदिनु पर्छ र
पात्र अनुसार चाहिँ पर्यो।
भिनाजु जस्तै चाहिएको।
मलाई भिनाजु जस्तै चाहिएको त कति भाग्यमानी दिदी, मलाई भिनाजु जस्तै भिनाजु के अरे भिनाजु जस्तै ज्वाइँ खोज्ने भनेर भनिसकेँ।
भिनाजु जस्तै भिनाजु।
प्रोड्युसर साहब, यसबाट पैसा कमाइन्छ त?
नमस्ते। आश गरौँ।
कति कमाइएला त यसबाट?
आश गरौँ।
7 करोड।
भर चाहिँ केमा नपर्ने त अनि?
सिनेमा राम्रो छ, अब हेरौँ।
जस्तो हामीले काजी भन्ने सिनेमा रिलिज भएपछि जसरी मुना मदन, रोमियो एन्ड जुलियटको प्रेम कथा हामीले चर्चा गर्छौँ नि, यो सिनेमा रिलिज भएपछि के हामी काजी कजरीको प्रेमको चर्चा गर्न सक्छौँ?
यो टेक्निकल कुरा पऱ्यो, डाइरेक्टर फेरि है।
ल, निर्देशक जीवन।
अब के भनौँ यसमा भने पहिला मुना मदन जस्तै अथवा रोमियो जुलियट जस्तै नभए पनि एउटा प्रेम कथा जो अलिक परसम्म चर्चा रहन्छ, यो लेभलमा चाहिँ पक्का हुन्छ। अलिक परसम्म अर्को एउटा जोन नआउन्जेलसम्म काजीको प्रेमको चर्चा पक्का हुन्छ।
विपिन दाईले चाहिँ यति धेरै प्रेम कसलाई गर्नुहुन्छ रियल लाइफमा, जसरी कजनीलाई तपाईँले प्रेम गर्नुभएको छ नि फिल्ममा?
म यस्तो चाहिँ म परिवारमै मेरो साँच्चै नै मेरो कजिनी, ओरिजिनल कजिनीलाई नै गर्छु।
साली छन् कि छैनन् दाई?
सालीहरू त प्रशस्त छन्, यस्तै यस्तै सालीहरू छन्।
सालीप्रतिको प्रेम चाहिँ कस्तो हुन्छ?
सालीप्रतिको प्रेम त बहिनीहरू जस्तो हुन्छ होइन। काजी भनेको त आदर्श पुरुष हो, एउटा आदर्श बोकेर हिँड्ने मान्छे हो। अनि काजीको सोच अनुसार चाहिँ साली भनेको पनि बहिनी हो, अझ झन् धेरै बहिनी हो। मेरो श्रीमतीको बहिनी, मेरो अर्धाङ्गिनीको बहिनी, अनि मेरो बहिनी भएन झन्।
दाइ तपाईँ यति प्रेमिलो कसरी हुन सक्नुहुन्छ क्या?
किन?
अरे यार आदत से ऐसे हूँ, क्या करे, अलिक ह्याङ गएको छैन।
विपिन सरलाई एउटा प्रश्न।
हजुर।
थोरै मायाको कुरा गरौँ। जो मान्छेलाई हामीले निस्वार्थ माया गरिन्छ नि पुरा मनले, हामी व्यक्त त गर्दैनौँ होला, तर कता कता चित्त दुखे पनि हामी अझ त्यो माया छ भनेर लुकाएर राख्छौँ कि, शैली नै हो। यो भनिराख्दाखेरि फिल्ममा कति धेरै उतार चढाव भयो, अब मायाको लागि जे पनि गर्न तयार हुनुहुन्छ तपाईँ, त्यसको बावजुद पनि कुनै एउटा गुनासो छ आफ्नो गजनीप्रति, जुन कुरा चाहिँ मनमा गड्डिरह्यो?
मलाई केही गुनासो छैन, मलाई मात्र मेरो गजनी खुसी हुनु पर्यो। मलाई गुनासो छ भनेदेखि अब ती अरू अरू कुराहरूसँग गुनासो छ, किन गजनी खुसी भएन होइन, ती कुराहरूसँग गुनासो छ।
अब अर्को फेरि प्रश्न, पात्र मात्र फरक हुने हो, नाम मात्र फरक हुन्छ जस्तो लाग्छ, तर विपिन कार्कीको अडियन्स अझै पनि उनको स्वेटरमा अड्डिरहेका छन् कि?
हजुर।
मिरोना र विपिनको जोडी भनेर हेरिरहेको मान्छेलाई फेरि गजनी र यता केकी म्याम र हजुरसँग जोडिँदाखेरि अलिक बेसी इन्क्लाइन्ड भनौँ न, को प्रति चाहिँ हजुर अहिले आफूलाई नाम जोड्न चाहनुहुन्छ अहिलेको लागि? अहिले के
अहिलेको लागि त अब तपाईँलाई यसको यो एकदमै सर्वविदितै छ, मैले भन्ने कुरा होइन, म कसलाई भन्छु होला। तर अब के हो भनेदेखि त्यो उनको स्वेटरमा चाहिँ अब पात्र नै अथवादेखि एउटा विषय नै, सब्जेक्ट नै फरक थियो होइन। यसमा चाहिँ अब एउटै त्यस्तो खालको विषयवस्तु नै यसमा अलिकति फरकै कुरा हो। फेरि यो दुनियाँ फरक हो, त्यो वर्ल्ड नै फरक हो होइन। त्यो भएको भएर अहिलेको लागि त अब म काजी उनको स्वेटर गइसकेको पनि कुरा हो होइन। र अहिलेको लागि र एउटा पात्रको हिसाबले होइन, जस्तो एउटा प्रेमप्रति समर्पित गर्न सक्ने एउटा आदर्श पात्र, जसलाई चाहिँ भगवान् राम र सीताको प्रेमसँग हामीले चाहिँ एउटा तुलना गरेर चाहिँ गरिएको छ होइन। भनेपछि त्यस्तो एउटा आदर्श जोडी हो, त्यस्तो एउटा आदर्श पात्र हो काजी र कजिनी भनेको। उसले प्रेममा जेसुकै पनि गर्न सक्छ आफ्नो कजिनीको लागि होइन, उसले चाहे जेसुकै पनि भनेपछि अब योभन्दा के भन्ने।
हजुर, अब अर्को प्रश्न केकी म्यामलाई। प्र्याक्टिकल्ली हेरेर भन्नु, मायाले मात्र संसार थामिन्छ होला केकी म्याम अहिलेको समयमा?
अब अहिलेको समयको पर्सपेक्टिभ त लभलाई लिएर फरक होला, जो जुन सर्कमस्टान्सेसमा छ त्यो अनुसार पनि फरक होला। तर काजीको संसारको कुरा गर्नुहुन्छ भने चाहिँ त्यहाँ विश्वासले एउटा उहाँहरूको संसार चाहिँ थामिएको छ। जेनरली हामीलाई एज एन इन्डिभिजुअल जहिले पनि कस्तो लाग्छ भने परिवारमा होस्, आफूले माया गरेको व्यक्तिलाई होस्, आफूले बढी दिइरहेको छु जस्तो हुन्छ नि होइन। हामी एज अ ह्युमन मैले चाहिँ उसको यो बुझिदिन्छु, मैले चाहिँ उसलाई यति गर्छु, तर उसले चाहिँ ब्याक मलाई त्यति दिँदैन जस्तो खालको साइकोलोजीले ह्युमन ड्रिभन हुन्छ भने काजीको वर्ल्डमा चाहिँ मलाई लाग्छ कजिनीलाई कस्तो अनुभव हुन्छ भने यो काजीले गर्ने जस्तो माया त मैले सात जुनीमा पनि काजीलाई फिर्ता गर्न सक्दिनँ खालको माया, त्यो एपिक लभ सागा भन्छ नि। मलाई रामायण हेर्दै गर्दा पनि यसलाई अर्को अर्थमा नलिदिनु होला, मलाई जहिले पनि सीता बढी डिभोटेड हो राममा जस्तो हुन्छ कि, उसको लागि चाहिँ वनवास पनि गइदिएको 12 वर्षसम्म, अग्नि परीक्षा देऊ भन्दा पनि दिइदिएको। तर यो काजीको वर्ल्डमा चाहिँ साँच्चीकै रामभन्दा माथि राखेर पनि हेर्न सकिन्छ काजीलाई, जुन हाम्रो ट्रेलरको एउटा डायलगमा पनि छ, त्यो त्यति समर्पण, त्यति त्याग र त्यति मायाको अनुभव कजिनीले गरेको छ काजीबाट। सो त्यो वर्ल्डको कुरा गर्दाखेरि चाहिँ थामिन्छ।
एउटा कजिनीले एउटा काजी, बेस्ट काजी रोज्ने आधार चाहिँ के हो?
कति चिजहरू त्यो भगवान्लाई छोडिदिनुपर्छ, आफूले कतिवटा जन्ममा गरेको पुण्यको फल एउटा कुनै जन्ममा चाहिँ दिन्छ भगवान्ले भने जस्तै सायद यो कजिनीको जीवनमा उसको सातौँ जन्म थियो भने छवटा जन्मसम्म गरेको पुण्यको फल चाहिँ यो सातौँ जन्ममा काजी श्रीमानको रूपमा पाएर भएको हो जस्तो लाग्छ। अब मैले त्यो क्याटेगोराइज गर्न नसकुला, तर कजिनी चाहिँ उसको भाग्य, उसको सात छवटा जुनीको कर्मलाई लिएर चाहिँ I think एकदमै ग्रेटफुल छ।
तर पनि यति प्रेम गर्ने मान्छेलाई किन झुटो बोल्छ कजिनी?
ए, भन्न मिल्दैन अरे, मैले भनिहाल्छु भनेर फेरि उहाँले भनिदिनु दाइ अलिकति यति यति भन्नु
के फरक पर्छ त, भनिदिनु
दाइ थोरै हिन्ट दिनु न, किन झुटो बोल्छ यति प्रेम?
मान्छु।
किनभने मान्छेलाई ओहो यस्तो प्रेम गरिरहेछ काजीले, तर कजिनीले एउटा झुटो बोल्यो भनेर पूजा हातमा दियो लिएर बोलिरहेछ भगवान्को अगाडि, किन झुटो बोल्छ त यस्तो प्रेम गर्ने मान्छेले?
अनि म आज भन्ने नै विचार गरिरहेको थिएँ, सँगै प्रड्युसर बस्नुभयो अनि लास्ट इन्स्टलमेन्ट लिन बाँकी छ कि, त्यही भएर अहिले चाहिँ नभनौँ।
ओके, के यसमै जोड्न चाहे, सम्बन्ध जोगाउनलाई झुटो बोल्नु जायज कतिको हुन्छ? रियल लाइफमा पनि फिल्ममा पनि यो ट्रेलर हेरिराख्दा चाहिँ यो संवादले चाहिँ अलिकति मनै छोएको छ कि सम्बन्ध जोगाउनलाई म झुटो बोल्न नि रेडी छु भन्नुभएको छ नि, त्यो कुरा चाहिँ कतिको जायज हुन्छ रिलेसन बचाउनलाई चाहिँ एज अ केटी भएको नाताले, कजिनी भएको नाताले?
अब त्यो युद्ध र प्रेममा सबै जायज छ भने जस्तो नै खालको होला, खास जायज त हुँदैन तर जायज हुन्छ पनि। त्यसलाई त्यसरी लिएको छ कजिनीले चाहिँ। उसको लागि सबैभन्दा ठुलो भनेको आफ्नो सम्बन्ध, काजीलाई सधैँ आफ्नो र काजीले उसलाई जुन दृष्टिकोणबाट हेर्छ त्यसलाई जोगाइराख्नु हो र त्यसको लागि उसको लागि अरू सबै चिजहरू चाहिँ एकदमै सानो देखिन्छ उसको संसारमा। त्यो सम्बन्ध, त्यो माया, त्यो विश्वास चाहिँ ठुलो हो। त्यो कारणले गर्दा उसको पर्सपेक्टिभबाट चाहिँ